आज म फेरि अर्को एउटा इतिहासको कुरा लिएर आएको छु यो पत्रिकाबाट। यो चाहिँ रेलको कुरा छ। धेरैलाई थाहा होला, कतिलाई थाहा नहोला भनेर म तपाईँलाई यो पुरानो रेलको इतिहासबारेमा तपाईँलाई यहाँ बताइरहेको छु। उस बेला कलकत्ताबाट दार्जिलिङ आउन पर्यो भने हावडा स्टेसनदेखि साहेबगञ्जसम्म मात्र रेल पाइन्थ्यो। तब डुङ्गामा चढेर गङ्गा नदी तरेपछि गोरुगाडीको पट्याइ लाग्दो यात्रा समाप्त गर्दा मात्र सिलगढी आइपुगिन्थ्यो अरे। यता माथि दार्जिलिङ चाहिँ त्यतिखेर घोडामा अथवा पैदलै आउनु पर्थ्यो, त्यो पनि पङ्खाबारीको उकालो भएर। पुरा 5-6 दिन लाग्थ्यो बलियो बाङ्गोलाई पनि। पछि 1878 सम्ममा सिलगढीसम्म पनि उस बेलाको उत्तर बङ्गाल प्रदेश रेलवे लाइन खुलियो। अब समुद्र तहदेखि 6500 फिट दार्जिलिङ सहरमा रेल ल्याइपुर्याएको कथा सिलगढीदेखि उकालो लागि साल र धुप्पी घारीबाट छिराएर अघि पछि सात घुम्ती कटाएर पहरा फोरेर पुल थापेर 7407 फिट अग्लो घुम डाँडो नागेर 51 माइल कुद्ने वज्र ठेङ्गाको जस्तो यो कथा रोमान्टिक छ। 1878मा मिस्टर फ्र्याङ्कलिन प्रेस्टेजले दार्जिलिङसम्म रेलवेको लाइन खोल्ने सपना देखेपछि पुरा योजना तयार पारी तीन ताक बङ्गाल प्रदेशका लेफ्टिनेन्ट गभर्नर सर एसल एडेन केसिएसआई समक्ष पेश गरे अनि उत्साह र सहयोग पनि प्राप्त गरे। त्यतिखेर 14 लाख रुपियाँको पुँजी भएको एउटा कम्पनी चाहिँ Darjeeling Himalayan railway company limited त्यतिखेर गठन गरियो। तब 1869 मई महिनादेखि 2 फिट चौडा भएको लाइन बनाई सिलगढी र दार्जिलिङ जोड्ने काम सुरु भयो। भारतका भाइसराय लर्ड लिटनले पनि यस काममा खुबै चासो लिए औ 18औं माइलसम्म समाप्त यो लाइनद्वारा मार्च 1880मा दार्जिलिङ आउने पहिलो भाइसराय पनि भए। यही 1880 सालको अगस्त महिनासम्ममा लाइन सिलगढीदेखि 32 माइल लामो बढेर खरसाङसम्म पुग्यो। खरसाङमा 80मा आइपुगेछ। 32 माइल लामो बढेर खरसाङसम्म पुग्यो अनि जुलाई 1881मा 51 माइल लामो भएर दार्जिलिङ स्टेसनसम्मै पुग्यो। एक वर्ष टक्कै लागेछ। 51 माइल लामो यो लाइनको निर्माणमा सबै खर्च जोडेर 31,96,000 पुगेको थियो। साथै 25 फिट चौडा प्रति माइल रुपी 1,05,000को दरले पूर्वनिर्मित 40मा लामो हिलकार्ट रोड पनि यही रेलवे कम्पनीले नै हेरचाह गर्ने अभिभार लिए। इतिहास यस्तो छ, दार्जिलिङको सानो रेल अझ पनि त्यही स्थिति पुग्छ। त्यही रेलवे वर्ल्ड हेरिटेजमा पनि छ। हाम्रो शान, हाम्रो इमेज, हाम्रो अस्तित्व, हाम्रो पहिचान बनेको छ। उहिले विकास गर्दा यस्तो दीर्घकालीन हिसाबले विकासको स्ट्रक्चरहरू बनाउँथ्यो। अचेल त सुभाष घिसिङले बनाएर आधा छोडेको विमल गुरुङले टिपेर नहिँड्ने, विमल गुरुङले आधा बनाएर छोडेको अनित थापाले टिपेर नहिँड्ने। जनकोष प्रयोग गरेर जति पनि संरचनाहरूको निर्माण हुन्छ पुस्ता दर पुस्ता हस्तान्तरण हुँदै आउनुपर्ने हो नि। सुभाष घिसिङले इन्कम्प्लिट गरेको काम विमल गुरुङले गर्नुपर्ने हो, विमल गुरुङले इन्कम्प्लिट गरेको काम अनित थापाले गर्नुपर्ने हो। तर यहाँ त्यस्तो छैन। विकास विकास भनेर कराउनेहरू झोडा, नाला, सिमेन्ट, अलकत्र, हैन, पर्सन्टेज यस्तोमा छ। यस्तो पर्सन्टेजको आधा रकम गोजीमा हालेर गरेको विकास पछिल्लो पुस्ताले के पाउँछ होला त्यो विकासबाट? के पनि पाउँदैन। अङ्ग्रेजहरूले बनाइराखेको जति पनि स्ट्रक्चरहरू थिए, संरचनाहरू थिए, विकासका जति पनि संरचनाहरू छन् तिनी अहिलेसम्म पनि छ। त्योभन्दा बढ्ता के पनि छैन। रोहिणीको झिल सुभाष घिसिङले अनुरोध गरेर त्यस्तो राम्रो बनाइदिएको छ, त्यसो ल्याङफ्याङ छ। माथि त्यो पातलेबासदेखि मुनिको त्यो के भन्छ त्यो पनि त्यस्तै छ। त्यस्तो त कति हो कति छ जो चाहिँ आधाउधी काम गरेर त्यतिकै छोडिएको छ। नयाँ पुस्ताले प्राप्त गर्ने खालको कुनै पनि विकासको ढाँचा पहाडमा देखिन्न। देखियो भने त्यही आफ्नै पार्टीको कार्यकर्ताले पर्सन्टेज खान मिल्ने गरेका विकासका संरचनाहरू मात्रै छन्। अचम्मै लाग्दछ। त्यसकारणले गर्दाखेरि इतिहासबाट विकासको मोडल, विकास गर्ने काम तौर तरिका, यसको संस्कृतिहरू पनि सिक्नुपर्ने रहेछ कि जस्तो लागेर तपाईँहरूलाई मैले यो पढेर सुनाएँ। यस्तै अरू भिडियोहरू पनि म निरन्तर लिएर आउनेछु है त।